नागबेली पालिका बजार, हाम्रो उत्पादन हाम्रै बजार। हजार होइन 50 पाउने चिज पनि रहेछ यहाँ। बजार त बजारै हो होइन, तर हेर्नु त यो कति राम्रो चाहिँ नि मिक्स सातो रहेछ। मैले हेरेँ यो अलिकति खाँदाखेरि दाँतमा माटो लाग्यो भने चाहिँ म यो बजार मान्दिनँ, लागेन भने चाहिँ राम्रो हो। उत्पादन घरेलु हाम्रा चेलीहरूले उत्पादन गरेको, बाहिरको कुराहरू नलिउँ, हाम्रै उत्पादन ल्याउँ भन्ने जुन यो बजार छ त्यसैलाई प्रोत्साहन स्वरूप मैले घरमा सातो भई भई यो मिक्स सातो किनेँ होइन। त्यस्तै यो चाहिँ नि यो के भन्छ मिक्स मस्यौरा होइन यो छ। तर यो पैसामा चाहिँ अलिकति 10 रुपियाँ फकाउँदा घटी बढी पाइँदो रहेछ। अब यो चाहिँ कुरा मलाई चित्त बुझेन। सही रेटमा बेचेदेखि यो बजारले सबैलाई एउटै गर्छ भन्ने हो नि त। चेलीहरूले 10 रुपियाँ 5 रुपियाँ डिस्काउन्ट भनेर फकाउँछन्, फकाएर यो आफ्नो उत्पादन आफैले फकाएर किन्ने होइन, स्वतःस्फूर्त आएर किन्ने हो यहाँ। त्यही भएर मैले पनि किनेको र तपाईँहरू पनि आएर किन्नुहोस्। त्यस्तै गाई जात्रा कार्यक्रम हामीले अस्ति भदौ 4 गते गऱ्यौँ मेरो सङ्घमा, त्यहाँ पनि हामीले स्थानीय फलफुल तरकारी नै पुरस्कार दियौँ। कमसेकम खायो नि मजाले आफ्नै उत्पादन। त्यस कारणले आफ्नो उत्पादन, आफ्नो चाहिँ बनाएको चिज र आफ्ना चाहिँ चेलीबेटी दिदीबहिनीहरूले गरेको काममा हामीले किनिदिउँ, सहयोग गरिदिउँ भने हाम्रै घर आँगनका चेलीबेटीको रोजगार बढ्छ, आय बढ्छ। त्यो भयो भने के हुन्छ भने गाउँघर समाज सबैलाई फाइदा हुन्छ। यति भन्दै तपाईँको टेलिभिजन, तपाईँले लिनुभएको इन्टरभ्यूप्रति आभार व्यक्त गर्दै हजुरलाई एकमुरी धन्यवाद छ। अब आउने दिनमा फेरि यही बजार आउनुहोला। के बजार? नागबेली पालिका बजार है त।
नागबेली पालिका बजार हाम्रो उत्पादन हाम्रै बजार भन्ने यहाँ लेख्नु भएको छ बोर्डमा, एकदमै सही छ। यो हामी आफैले ह्यान्डमेड तरिकाले उत्पादन गरेको चिज हो। यस्ता प्रोडक्टहरू हामीले आफैले उत्पादन गरेका चिज चाहिँ हामीले प्रयोग गऱ्यौँ भनेदेखि हाम्रा दिदीबहिनीहरूले पनि यसमा रोजगार पाउनुहुने भयो। भनेपछि त्यति महँगो रेट पनि रहेनछ, एकदम सुपथ मूल्य पनि छ यसको, धेरै प्राइस पनि राखेको छैन। त्यस कारणले यसरी सबै हाम्रा प्रोडक्टहरू छन् यहाँ, हामीले उत्पादन गरेका, हाम्रा सबै दिदीबहिनीहरूले सिकेर उत्पादन गरेका प्रोडक्टहरू हामी सबैले युज गरिदियौँ भनेदेखि, बाहिरी प्रोडक्टलाई युज गरेनौँ भनेदेखि हामीले रोजगारीको बाटो, आय आर्जनको बाटो पनि उत्पादन गर्न सक्ने भयौँ। भनेपछि यस्ता प्रोडक्टहरू हामीले चाहिँ चलाउनुपर्छ भन्ने मलाई लाग्छ। र म पनि यो ब्याग बोकिरहेको छु, यो ब्याग बोक्ने तयारीमा छु, किनभने यति राम्रो ब्याग छ, प्राइस पनि सस्तो छ। त्यसमाथि हामीले यसरी आफै उत्पादन गरेको आफ्नो सामान बोक्यौँ भने हामीलाई पनि गर्व लाग्छ, किनभने हाम्रो उत्पादन हामी आफैले प्रयोग गरिरहेका छौँ भन्ने हामीलाई पनि गर्व लाग्छ। त्यसैले सबैजनालाई म के अनुरोध गर्छु भनेदेखि हामीले आफैमा उत्पादन गरेको चिज बोक्ने बानी र विकास गऱ्यौँ भने अरूले पनि यही सिकुन् र यही सिकेपछि हामीले उत्पादन यसरी राखिदिएर सबैले उत्पादन गरेको चिज यहाँनिर बिक्री वितरण गरिदिनु भएको छ उहाँहरूले भनेपछि हामीले बनाएको चिज कहाँ लगेर बिक्री वितरण गर्ने भन्ने उहाँहरूलाई कन्फ्युज भएको छ भने पनि यहाँ ल्याइदिनु होला, उहाँहरूसँग समन्वय गरेर तपाईँहरूको कला चाहिँ यहाँ बिक्री वितरण हुन्छ भन्ने म अनुरोध पनि गर्दछु र सबैजनालाई हाम्रो आफ्नै प्रोडक्ट बोकिदिन अनुरोध गर्दछु।
म प्रमिला घिमिरे। म आज यो नागबेली पालिका बजारमा यहाँ कार्यरत छु हैन। हिजोको दिनमा चाहिँ म एउटा लागु औषध दुर्व्यसनी हो। विगतको दिनमा गरेको गल्तीहरूलाई सुधार्नको लागि चाहिँ म एउटा राम्रो बाटो, राम्रो पक्षमा लागिरहेको छु हैन। हजुरहरू सम्पूर्णले माया गरिदिनु होला। यो एकदमै राम्रो कार्य हो। यसले गर्दाखेरि हामीले धेरैजनालाई, हामीसहित म जस्ता बेरोजगारसहित अरू पनि धेरै दिदीबहिनीहरूलाई धेरै हेल्प पुगेको छ, टेवा पुर्याएको छौँ हैन। हामीले एकदम यहाँ सेवा कसरी गरिरहेछौँ भने हामीले आफ्नो लागि कुनै मार्जिनहरू नराखेर यो चाहिँ सबै बजारीकरण होस् हैन, पब्लिसिटी होस्, सबैले जान्नुहोस् यहाँ इटहरीमा यस्तो उत्पादन भइरहेछ। त्यसको लागि चाहिँ हामीले विशेष गरेर यो यहाँ प्रदर्शनी मेला जस्तो लगाइरहेछौँ हैन। अझ यो धेरै दिन लगाउन पाए त धेरै राम्रो, यसरी पब्लिसिटी हुन्छ, सबैजनाले जान्नुहुन्छ हैन। कतिजनाले उद्यम गर्नु भएको छ, व्यापार गर्न त खोज्नु भएको छ, उहाँहरूले कोसिस त गर्नु भएको छ, तर बजारीकरण छैन, कहाँ गएर गर्ने त हैन। हामीले चाहिँ त्यो सपोर्ट गरौँ, हेल्प होस्, सेवा होस् र धेरै मान्छेहरूलाई रोजगार होस् भन्ने हिसाबले गरिरहेछौँ। सहयोग गर्नुभएको छ भनौँ न, मोटिभेट गर्नुभएको छ। यहाँबाट म एउटा राम्रो कार्य गरिरहेको छु। अब हामी जस्तो मान्छे सुध्रिन चाहन्छौँ तर ठाउँ हुँदैन नि त, हो कि होइन भन्नु न। विगतमा केही गल्तीहरू सबैबाट हुन्छन्, गरिन्छ, तर कसले त अब कसैले ठाउँ दिँदैन नि त हामीलाई। तर उहाँहरूले विश्वास गरेर यो ठाउँ दिनुभएको छ, धेरै खुसी छु। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णले पनि आगामी दिनहरूमा यसै गरी सबैलाई माया गरिदिनु होला होइन। विशेष गरी हामी जस्तो मान्छेहरूलाई सुध्रिन मौका दिनु भनेको धेरै ठुलो कुरा हो। यो अहिले हामीले केही समय यहाँ लगाइरहेछौँ होइन। कोसिस चाहिँ अब यो सबै नगरवासीहरूले सहयोग गरिदिनु भयो, सबैजनाले उयो गरिदिनु भयो त हामी यसै गरी प्रदर्शनी राख्न पनि एकदमै खुसी छौँ होइन।
तर अब यो चाहिँ केही दिनको लागि हामीले राखेका छौँ, कोसिस चाहिँ गर्छौँ सबैजनाले हेल्प गरिदिनुहोस्, यसै गरी राख्न पाइयोस् होइन, देखाउन पाइयोस् सामानहरू। यो त आफ्नो उत्पादन हो नि त, हाम्रै देशमा बनेको उत्पादन हो। भने चाहिँ यो अरुण छापाखानाको थर्ड फ्लोरमाथि स्टोर रुम छ हाम्रो होइन। सबैजना धेरै सामानहरू छ। हजुरहरू अरू अरूको नि केही उत्पादन प्रोडक्टहरू छ भने हामी त्यो प्रोडक्टहरू पनि यहाँ राखिदिन्छौँ, केही छ भने लिएर आउँदा पनि हुन्छ। हामी जस्तो मान्छेहरूलाई सबैजनाले माया गरिदिनु होला, सबैजनाले राम्रो बाटो लाग्दिनु होला। धन्यवाद।
म चाहिँ विजया प्याकुरेल। अहिले यहाँहरूले देखिराख्नु भएको छ भदौ 1 गतेबाट हामीले यो इटहरी उपमहानगरपालिकाको ठ्याक्कै गेटै अगाडि चाहिँ हामीले एउटा प्रस्तावित नागबेली पालिका बजार भनेर लगाइरहेका छौँ। यो धेरै लाग्न सक्छ यो कहाँको हो, के हो, यहाँ के भइरहेको छ। यो विषयमा आज हाम्रो सुनसरी खबर लगायत विभिन्न च्यानलहरूबाट, हलेसी महादेव मिडिया प्राली लगायतका विभिन्न सूचना सञ्चार माध्यमहरूबाट चाहिँ यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सम्पूर्णका जिज्ञासालाई म सम्बोधन गर्न गइरहेको छु। म यो सम्पूर्ण बजारको चाहिँ संयोजकको हिसाबमा यो किन जन्मियो नागबेली पालिका बजार, हामीले नगरबाट विभिन्न पालिकाहरूबाट पनि तालिमहरू विभिन्न ठाउँमा सञ्चालन भइरहेका छन्। लाखौँ बजेटहरू खर्चिनुहुन्छ त्यहाँ प्रशिक्षक अनि प्रशिक्षार्थी अनि त्यो समय अवधि धेरै मेहनत गरेर चाहिँ त्यो लगानी लगाएको हुन्छ। तर लगानी लगाएको चिजहरू निरन्तरता हुन पाउँदैन। तालिम लिनुहुन्छ, तालिम लिएपछि त्यो जसले उत्पादन गर्नुहुन्छ, जसले सिप सिक्नुहुन्छ, त्यो सिप कहाँ गएर चाहिँ बिक्री वितरण गर्ने भन्ने यो अन्यलतालाई चाहिँ समाधान गर्ने एउटा गन्तव्यको रूपमा हामीले नागबेली पालिका बजारलाई लिएर आएका छौँ। यहाँ सम्पूर्ण बेरोजगार व्यक्तिहरू जो हुनुहुन्छ यहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले अरू केही पनि गर्न पर्दैन, यहाँ आएर तपाईँलाई चाहिएका सिप हामीले उपलब्ध गराउन सक्छौँ। तपाईँ काम गर्न अल्छे हुनुहुन्छ, बोल्न जान्ने हुनुहुन्छ भने बोलेर सिप, त्यो बोल्ने सिपको प्रयोग गर्नुभयो भने यहाँले आफ्नो अर्थ प्राप्त गर्न सक्नुहुन्छ। यहाँको जीविकोपार्जन गर्नका लागि तपाईँले काम गर्न सक्नुहुन्छ। यहाँहरूले सिपै जान्नु भएको छ, यहाँहरूले जानेका चिजहरू हरेक ठाउँमा दैनिक रूपमा उपभोग्य वस्तु, हामीले अहिले लगाउने पोसाकहरूदेखि लिएर हामीलाई अत्यावश्यक चिजहरू जुन चाहिँ खानेकुरादेखि लिएर हरेक चिजहरूको चाहिँ हामीले यहाँबाट बजारीकरणका लागि कार्य गरिरहेका छौँ। त्यो सामग्रीहरू यहाँले ल्याइदिन सक्नुहुन्छ। यहाँ हाम्रो दुईजना यहाँहरूले देखिरहनु भएको छ, स्टाफहरूको रूपमा उहाँहरू हुनुहुन्छ, उहाँहरू सञ्चालकको रूपमा पनि हुनुहुन्छ। यो जुन नागबेली पालिकामा चाहिँ हामीले साझेदारी व्यवसाय, यो चाहिँ एउटा व्यक्तिको होइन, यो चाहिँ समूहको हो र समूह चाहिँ नगरको गेटमा नगरकै उत्पादन भनेर हामीले उहाँहरू दुईजना जागिरका लागि आइरहनु भएको छ। अनि उहाँहरूले चाहिँ भन्नुभयो हामी 4-5 हजारको हुन्छ नि त मान्छेलाई के गरौँ के गरौँ, त्यति भए पनि हुन्छ, अर्काकोमा नोकरी गर्नका निमित्त काम जे पनि हुनसक्छ, त्यो कामहरू गर्न गइराख्नु भएको थियो। उहाँहरूलाई ठ्याक्कै हामीले भेटिसकेपछि यहाँहरूले यो खालको काम गर्न सक्नुहुन्छ त भन्दाखेरि उहाँहरू बेरोजगार मान्छे जो आफ्नो परिवारलाई आफैले पाल्नुपर्ने अवस्था छ, उहाँहरूको घरमा परिवारमा उहाँहरू नै हो भनेपछि उहाँहरूले अहिले खटेर गरिरहनु भएको छ। उहाँहरू दुईजनादेखि लिएर अरू पनि हाम्रा बेरोजगारहरू जो हुनुहुन्छ, विदेश जानका लागि लालायित भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि हामीसँग मार्केटिङको रूपमा, मार्केटरको रूपमा काम गरिरहनु भएको छ। यहाँहरूले चाहिँ अहिले एउटा मात्रै निवेदन गर्छौँ, यो किन नगरको अगाडि दियो मेयरले अथवा वडाले भन्ने जिज्ञासाहरू आएको छ भने पनि यहाँहरूलाई म मेटाउन चाहन्छु। यो कुनै एउटा परिवारको लागि, एउटा व्यक्तिका लागि होइन, यो नगरको सिङ्गो अर्थतन्त्र व्यवस्थालाई चाहिँ थप मजबुत गराउन यहाँका नगरका जति पनि उद्यमी दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले एउटा बाती बनाउनुहुन्छ, घरमा कति मजाले काट्नु भएको हुन्छ, उदाहरण ती कामदेखि लिएर अन्यत्र ठुलो ठुलो काम गर्नुहुन्छ क्या, त्यो सबैलाई चाहिँ म्यानेजमेन्ट गर्ने हिसाबले विवाह चाडपर्वमा हामीले टेन्टहरू लगाउँछौँ होइन, प्रोग्रामहरू गर्छौँ, तर कसलाई दिन्छौँ त्यो काम भन्दाखेरि अब चाहिँ इटहरी उपमहानगरपालिकाकै उद्यमीलाई दिनुभयो भने अझ राम्रो हुन्छ। हाम्रो यो त्यो सेलिब्रिटीहरूको चाहिँ डेकोरेसन गर्ने पनि हाम्रो स्टलहरू छ, यहाँहरू आउन सक्नुहुन्छ। यहाँहरूले चाहिँ अब घरमा आमाले बनाएको के अरे मस्यौरा गुन्द्रुक भन्छौँ नि त हामी, एकदमै प्रिय लाग्छ खाद्य पनि क्या, हामी बजारमा एकदमै धेरै अखाद्य वस्तुहरू खाइरहेका छौँ। यो एकदमै खाद्य प्रविधि विभागबाटै गुणस्तर चेक जाँच भएका ती चिजहरूलाई मात्रै हामीले बिक्री वितरणमा राखेका छौँ। सामग्री अन्य पनि सबै स्वास्थ्यको चिजमा हेरेर स्वास्थ्यवर्धक सामग्रीलाई मात्रै हामीले यहाँ बजारमा ल्याएका छौँ। यहाँहरू सम्पूर्णलाई निवेदन छ, यहाँहरूको उत्पादन छ भने यहाँहरूको जे जस्तो स्किल छ यहाँहरूले सम्पर्क गर्नुहुन्छ। सम्पर्कका लागि यो इटहरी उपमहानगरपालिकाको गेटैमा रहेको यो अरुण छापाखानाको चाहिँ सबैभन्दा टप फ्लोरमा हामीले त्यहाँनिर राखेका छौँ, स्टोर राखेका छौँ। त्यहाँनिर हामीले र्यागहरू राखेर सजाएका छौँ। अझै यहाँहरूको सामग्री हामीलाई थप आवश्यक भएको छ, यहाँहरू आउन सक्नुहुन्छ। मैले उत्पादन लगानी गरेको छु तर मेरो सामग्री यत्तिकै गइरहेछ, कहाँ बेचौँ भनेर उद्यमी किन्ने बेच्न जाने हो कि उत्पादन गर्ने, यो समस्यालाई हल गर्नका लागि उत्पादन तपाईँहरू गर्नुहोस्, खुलेर गर्नुहोस्। तपाईँहरूको सामग्री हामी बिक्री वितरण गरिदिन्छौँ। यहाँहरूले मलाई सम्पर्क गर्न पर्यो भने संयोजकको हिसाबमा 9842503700, 9842503700, 9842503700मा सम्पर्क गरेर यहाँहरूले आफ्नो उत्पादन देखाएर यहाँ ल्याउनु भयो भने अझ सहयोग हुनेछ। यो कार्यलाई चाहिँ यहाँहरूले अर्थतन्त्र व्यवस्थापनलाई अझ दिगो बनाउनका लागि, बिक्री वितरण गर्नका लागि चाहिँ सहकार्य गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु। हस्त, धन्यवाद।